मैले यहाँ पाएको लिस्ट अनुसार मैले बताउनु पर्छ कुन कुन दलहरूलाई बोलाइएको थियो, कसले यसमा गम्भीरतापूर्वक लिएर उपस्थित दिए, कसले पत्रचार गरेर उहाँहरूको व्यस्तता व्यक्त गरे, त्यो मैले बताउन आवश्यक छ र सभाले त्यसको जानकारी पाउन पनि आवश्यक लाग्छ। भारतीय जनता पार्टीलाई पनि पत्रचार गरेका थियौँ। जीएनएलएफ उपस्थित हुनुहुन्छ, क्रान्तिकारी मार्क्सवादी पार्टी उपस्थित हुनुहुन्छ, सीपीआइएमलाई पनि पत्रचार गरेका थियौँ, आइजिजिएफ उपस्थित हुनुहुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपस्थिति दिनुभएको छ, सुमेटो मुक्ति मोर्चाले पनि उपस्थिति दिनुभएको छ, गोर्खा राष्ट्रिय निर्माण मोर्चा, नयाँ निर्माण पार्टी, अखिल भारतीय गोर्खा लिग, भारतीय कङ्ग्रेस, कङ्ग्रेस पार्टी, गोर्खा सेवा सेनाले हामीलाई पत्रचार गरेर आजको सभाले जे जस्तो प्रस्ताव ग्रहण गर्छ हाम्रो समर्थन रहनेछ। यो सर्वदलीय बैठकको निम्ति उहाँहरूले एकदमै कृतज्ञता व्यक्त पनि गरेर पत्रचार गर्नुभएको छ। गोर्खाल्यान्ड एक्टिभ समूह उपस्थित हुनुहुन्छ, सुभाष बात जीएनएलएफ, अखिल भारतीय ठकुरी सङ्घ जो अब उहाँ 11 जात गोष्ठीको सबै हुनुहुन्छ, Prabhakar Dewan Gorkhaland separate coordination committee Kalimpong, Vishnu Chhetri Krishak Kalyan Sangathan Kalimpong, Kalyan Dewan Kalimpong, SS Pradhan Dooars, doctor GC Subba, doctor Harkabahadur Chhetri, Sarita Rai र सबैलाई हामीले पत्रचार गरेका थियौँ आजको सभामा, तपाईँहरूको गरिमाई उपस्थित होस् भनेर। र जसले यस विषयमा गम्भीरतापूर्वक लिए उनीहरूले पत्रचार गरे, नभ्याउनेहरूले जसले आफ्नो समय दिए उनीहरूलाई मुद्दाप्रति, जातिप्रति, यस ठाउँप्रति गम्भीर छ भन्ने कुरो हामी सोच्छौँ। र जो अनुपस्थित भए उनीहरूप्रति हामी कुञ्चित पनि नकारात्मक टिका टिप्पणी र नकारात्मक सोच राख्दैनौँ। भोलिको यस सहकार्यमा सहयात्री भएर हामी अघि बढौँ, यो सद्भावना, यो सकारात्मक सोच राखौँ। अघिल्लो चरणको अन्य सभाहरूमा उहाँहरूलाई हामी निम्ताउँ, उपस्थित होस्, यही हामी उहाँहरूबाट अपेक्षा राख्छौँ। र अबको विचार।